हेलो एभ्रिवान, र आज हामी चाहिँ क्लास 11 केमिस्ट्रीको एकदमै इम्पोर्टेन्ट टपिक लिमिटिङ रियाक्टेन्टको न्युमेरिकल्सहरू सल्भ गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामीलाई दिएको छ 2 ग्रामको magnesium is burnt in a closed vessel containing 3 ग्रामको oxygen, which one is limiting reactant भनेर हामीलाई सोधिरहेको छ। यसको लागि चाहिँ पहिला हामीले क्वेसनले भनेअनुसार चाहिँ हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन चाहिँ बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ हाम्रो म्याग्नेसियम र हाम्रो अक्सिजन चाहिँ रियाक्ट भएको चाहिँ हामीले रियाक्सन चाहिँ लेखिदिनु पर्यो, जहाँ चाहिँ हाम्रो Mg plus O2 gives हाम्रो एमजिओ बन्छ। यसरी हामीलाई प्रोडक्ट यो बन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। र यो रियाक्सन चाहिँ हाम्रो ब्यालेन्स्ड हुनुपर्छ, जसमा चाहिँ हाम्रो म्याग्नेसियम 1 छ, यता पनि 1 छ, तर यता अक्सिजन 2 छ, यता 1 छ, त्यही भएर यसलाई 2 ले मल्टिप्लाई गरिदिने। अक्सिजन चाहिँ 2 भयो तर म्याग्नेसियम पनि 2 भयो, त्यही भएर यताको म्याग्नेसियमलाई यसरी 2 ले चाहिँ मल्टिप्लाई गरिदिने। यसरी चाहिँ हामीले ब्यालेन्स्ड केमिकल इक्वेसन बनाउने। र हामीसँग चाहिँ दुईटा रियाक्टेन्ट छ, एउटा म्याग्नेसियम छ, एउटा चाहिँ अक्सिजन छ। यो दुईवटा मध्येमा चाहिँ कुन चाहिँ लिमिटिङ रियाक्टेन्ट हो भनेर चाहिँ हामीलाई सोधिरहेको छ है। लिमिटिङ रियाक्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ रियाक्सनमा चाहिँ फर्स्टमा चाहिँ के हुन्छ, सकिन्छ, त्यसलाई चाहिँ फर्स्टमा एक्जस्टेड फर्स्ट भन्छ, त्यसलाई नै हामीले के भन्ने हो, लिमिटिङ रियाक्टेन्ट भन्ने हो। र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो काम चाहिँ यो ब्यालेन्स्ड इक्वेसनमा चाहिँ हाम्रो म्याग्नेसियम र अक्सिजन कति चाहिन्छ भनेर बुझ्नु पर्यो। जस्तो हामीसँग यो 2 मोल छ, 1 मोल म्याग्नेसियम, म्याग्नेसियमको एटोमिक मास भनेको हाम्रो कति हुन्छ, 24 हुन्छ। यसले मल्टिप्लाई गर्दाखेरि यो 48 ग्राम आयो। यसको मिनिङ 48 ग्राम म्याग्नेसियम चाहिँदो रहेछ। अक्सिजन कतिको लागि, अक्सिजन 2 मोल छ, 1 मोल अक्सिजनको मास भनेको चाहिँ हाम्रो कति हुन्छ, 16 हुन्छ है। यसरी 32 ग्राम। यसको मिनिङ के थाहा भयो भन्दाखेरि हामीलाई 32 ग्राम अक्सिजनको लागि 48 ग्राम म्याग्नेसियम चाहिँदो रहेछ। अनि हामीलाई त दिएको छ म्याग्नेसियम 2 ग्राम र अक्सिजन 3 ग्राम। भनेपछि हामीले चाहिँ के गर्ने, पहिलो काम चाहिँ के गर्ने, यसरी 48 ग्राम म्याग्नेसियम रियाक्ट्स भन्दा पनि हुन्छ अथवा रिक्वायर्स, कति रिक्वायर चाहिँदो रहेछ भन्दाखेरि 32 ग्राम अक्सिजन चाहिँदो रहेछ है। भने हामीसँग त्यहाँ कति ग्राम छ, 2 ग्राम छ। 2 ग्राम म्याग्नेसियम रिक्वायर्स कति चाहिन्छ, हामीले युनिटरी मेथड गर्ने है, 32 बाई 48 इन्टु 2 गर्ने है। यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ हेरौँ, 1.33 ग्राम अक्सिजन चाहिँदो रहेछ है। हामीलाई के थाहा भयो, यो हामीसँग दिएको 2 ग्राम म्याग्नेसियम छ, यो सबै कम्प्लिटली रियाक्ट हुँदो रहेछ कतिसँग, 1.33 ग्रामको अक्सिजनसँग। तर हामीलाई अक्सिजन चाहिँ यहाँ प्रोभाइड गरेको छ 3 ग्राम, भनेपछि यो सबै 2 ग्राम सकिँदा त यो कति मात्र सकियो, 1.33 मात्र सकियो। भनेपछि हाम्रो चाहिँ एक्सेस रियाक्टेन्ट कुन चाहिँ अझै बाँकी छ भन्दाखेरि अक्सिजन बाँकी छ, किन 3 ग्राममा चाहिँ 1.33 मात्र युज अप भयो। त्यही भएर लिमिटिङ रियाक्टेन्ट भनेको जुन चाहिँ चाँडो सकिन्छ त्यसैलाई लिमिटिङ रियाक्टेन्ट भन्छ। हियर के हुने भयो भन्दाखेरि म्याग्नेसियम एक्जस्टेड फर्स्ट है, एक्जस्टेड भनेको कम फिनिस्ड भन्छ, फिनिस्ड फर्स्ट हुन्छ। त्यही भएर हाम्रो चाहिँ यहाँ magnesium is limiting reactant भनेर यसरी छुट्याउनु पर्यो। जुन चाहिँ कम हुन्छ, जुन चाहिँ चाँडो सकिन्छ त्यसैलाई हामीले लिमिटिङ रियाक्टेन्ट अथवा लिमिटिङ रिएजेन्ट भन्छ है। हामीले चाहिँ यसरी चाहिँ गर्न सक्नु पर्यो है। र नम्बर 2 मा चाहिँ calculate the mole of reactant left over भनिरहेको छ। अब 2 को लागि चाहिँ पहिला हामीले कति मोल रियाक्टेन्ट बाँकी छ, रियाक्टेन्ट बाँकी चाहिँ हाम्रो अक्सिजन हो, यसले चाहिँ हामीले मासमा निकालौँ, मास अफ है अक्सिजन लेफ्ट है, लेफ्ट ओभर भएको हाम्रो अक्सिजन हो। कति लेफ्ट भयो भन्दाखेरि सुरुमा ल्याएको थियो हाम्रो 3 ग्राम है, अनि कति युज अप भयो 1.33 ग्राम है। अब यो घटाउँदाखेरि चाहिँ हाम्रो कति आयो, 1.67 ग्राम आयो है। हामीलाई त्यहाँ ग्राममा सोधेको छैन, मोलमा सोधिरहेको छ, त्यही भएर अब हामीले चाहिँ मोलमा चेन्ज गर्नु पर्यो। Mole of reactant left over अथवा अक्सिजन लेफ्ट भनेको कति हो, गिभन मास जति छ त्यसलाई चाहिँ यसको मोलिकुलर मासले डिभाइड गरिदिने है। अक्सिजनको मास, मोलिकुलर मास भनेको 32 हुन्छ। यसरी गिभन मासलाई चाहिँ त्यसको मोलिकुलर वेटले डिभाइड गरेपछि जहिले पनि मोल आउँछ है। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो, 0.052 मोल अक्सिजन चाहिँ के भयो रहेछ, लेफ्ट भएको रहेछ भनेर चाहिँ हामीले गर्नु पर्यो है। र नम्बर हाम्रो थर्डमा चाहिँ सोधिरहेछ how many grams of MgO are produced भनेको छ। र जहिले पनि हामीले लिमिटिङ रियाक्टेन्ट फाइन्ड आउट गरिसकेपछि जहिले पनि क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले लिमिटिङ रियाक्टेन्टबाटै क्यालकुलेट गर्नुपर्छ।
एक्सेसबाट चाहिँ हामीले गर्नु हुँदैन। त्यही भएर हाम्रो लिमिटिङ रियाक्टेन्ट भनेको हाम्रो के हो? म्याग्नेजियम भयो। म्याग्नेजियमबाट चाहिँ हामीले क्यालकुलेट गर्छौँ। जस्तो यो ब्यालेन्स इक्वेसनमा चाहिँ हाम्रो एमजिओ कति फर्म भएको छ है, त्यो चाहिँ हामीले हेर्छौँ। ग्राममा सोधिरहेको छ। यहाँ हेऱ्यो भने यहाँ चाहिँ हाम्रो कति छ? 2 छ। अनि एमजिओको मास निकाल्छ है, 2ले मल्टिप्लाई गर्नु पऱ्यो। एमजीको मास हुन्छ 24, अक्सिजनको हुन्छ 16 है। यो गर्दा हाम्रो कति आयो? 2 इन्टु 40 है। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 80 आयो है। 80 ग्राम आउँदो रहेछ 48 ग्रामले है। जहिले पनि अब हामीले लिमिटिङ रियाक्टेन्टबाट चाहिँ क्यालकुलेट गर्न थाल्ने। र नम्बर थर्डमा चाहिँ हाम्रो के भयो? यसरी लेख्नु पर्यो, 48 ग्राम एमजी प्रोड्युसेस अथवा गिभ्स हाम्रो कति के दिन्छ? एमजिओ हाम्रो कति छ? 80 ग्राम दिँदो रहेछ है। 80 ग्राम एमजिओ दिन्छ भने हाम्रो त कति छ एमजी भन्दाखेरि रियाक्सनमा 2 ग्राम कम्प्लिटली रियाक्ट भएको, त्यही भएर 2 ग्राम एमजी गिभ्स कति हुने भयो? 80 बाई 48 इन्टु हाम्रो 2 ग्राम एमजिओ। र यो हामीले क्यालकुलेट गर्छौँ। यो गर्दा कति आउँदो रहेछ? 3.33 gram MgO is produced भनेर चाहिँ हाम्रो यहाँ पनि आन्सर त दिएको छ, यसैलाई हामीले क्रस चेक गर्न सक्छौँ है। अब लास्टमा चाहिँ हाम्रो 2 मार्क्सको क्वेसन, जहिले पनि यस्तो क्वेसनमा लास्टमा 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, जहाँ चाहिँ हामीलाई के भनेको छ? What mass of H2SO4 is required to neutralize MgO form in the reaction भनेको छ। हाम्रो यो जति पनि 3.3 ग्रामको एमजिओ प्रड्युस भएको छ, यसलाई न्युट्रलाइज गर्न H2SO4 कति चाहिन्छ भनेर सोधेको छ। यसको लागि पनि हामीले एउटा ब्यालेन्स इक्वेसन बनाउनु पर्ने हुन्छ। जस्तो हामीलाई यो जुन एमजिओ छ, यो एमजिओ भनेको बेसिक अक्साइड भयो, यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि H2S है, H2SO4ले न्युट्रलाइज गरेर हाम्रो के बनाउँछ? MgSO4 है, सल्ट बन्छ। अनि हाम्रो चाहिँ अर्को के हुने भयो? वाटर बन्ने भयो है। MgSO plus H2 यो अलरेडी ब्यालेन्स छ है। अब हामीले चाहिँ यहाँ कति ग्राम H2SO4 चाहिन्छ भनेको छ। यो ब्यालेन्स इक्वेसनमा हेऱ्यो भने यो सबैको मास जोड्यो भने यो 98 आउँछ है। 1 मोल छ, यो 98 ग्राम हुन्छ। दुईवटा हाइड्रोजन भनेको 2, सल्फर भनेको 32, अनि 4 इन्टु एउटा अक्सिजनको 16, सबै जोड्दा 98 आउँछ। र यसको एमजिओ चाहिँ हाम्रो मास कति आयो? 40 है। अब हामीले के गर्छौँ भन्दाखेरि 40 ग्राम एमजिओको लागि है रिक्वायर्स हामीलाई कति ग्राम H2SO4 चाहिँदो रहेछ? 98 ग्राम H2SO4 चाहिँदो रहेछ भने हाम्रो त एमजिओ कति प्रड्युस भएको हो? 3.33 ग्राम। त्यही भएर हामीले गर्छौँ 3.33 ग्राम एमजिओ रिक्वायर्स। अब युनिटरी मेथड गर्ने, 98 by 40 into 3.33 गर्दाखेरि हाम्रो कति आउँछ हेर्छौँ। 8.15 mole sorry gram H2SO4 is required भनेर चाहिँ हामीले यसरी गरिदिनु पर्यो है। त्यसै गरी हामीले नेक्स्ट क्वेसनमा रहेको छ, 8 gram of pure calcium is treated with 50 gram of pure HCl to give CaCl2 and H2। हामीलाई यहाँ प्रोडक्ट दिइसकेको छ, हामीले जस्ट ब्यालेन्स्ड इक्वेसन मात्र बनाउनु पर्यो, जहाँ चाहिँ हाम्रो क्याल्सियम रियाक्ट गरेको छ केसँग? HCl है, बनाउँदो रहेछ कि CaCl2 है प्लस H2 बनाउँदो रहेछ। पहिला ब्यालेन्स गर्ने। यहाँ हेऱ्यो भने Cl एउटा छ, यता दुईवटा छ, त्यही भएर मैले यहाँ दुईले मल्टिप्लाई गर्दै है। अब त्यसपछि चाहिँ हाइड्रोजन दुईवटा छ, यहाँ हाइड्रोजन पनि दुईवटा छ, Ca एउटा छ, यहाँ Ca एउटा नै छ, त्यही भएर यो अलरेडी ब्यालेन्स्ड भयो। र यति भइसकेपछि हामीलाई सबैमा मास दिएको छ, सबैको यहाँ ब्यालेन्स्ड इक्वेसनमा मास राख्छौँ, जसमा चाहिँ क्याल्सियमको मास भनेको 40 ग्राम हुन्छ है। क्याल्सियमको एटोमिक मास 40 AME हुन्छ, त्यही भएर 1 मोलको मास राख्छौँ 40 ग्राम। र त्यसै गरी यहाँ जोड्छौँ हामीले यो 2 इन्टु हाइड्रोजनको 1 प्लस क्लोरिनको 35.5 है। यो चाहिँ जोड्दाखेरि हाम्रो 36.5 इन्टु 2 गर्दाखेरि चाहिँ हाम्रो आउँछ 73 ग्राम है। मतलब 40 ग्राम क्याल्सियमलाई कति चाहिँदो रहेछ? 73 ग्राम HCl चाहिँदो रहेछ है। तर हामीलाई यहाँ दिएको छ 8 ग्राम Ca छ भने 50 ग्राम चाहिँ HCl छ, त्यही भएर कुन चाहिँ कम हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ लिमिटिङ रियाक्टेन्ट निकाल्नको लागि। त्यही भएर हामीले माथिबाट जुन ल्याङ्ग्वेज अफ केमिकल इक्वेसन छ त्यो युज गर्छौँ, जहाँ चाहिँ हाम्रो 40 ग्राम Ca reacts with अथवा रिक्वायर्स जे भन्दा पनि हुन्छ है, रियाक्ट्स विथ कति ग्राम हाम्रो HCl सँग रियाक्ट गर्छ?
73 ग्राम HCl सँग रियाक्ट गर्छ भने हामीलाई चाहिँ 8 ग्रामको के दिएको छ? क्याल्सियम दिएको छ। त्यो रिक्वायर्स कति चाहिँदो रहेछ यसको लागि भन्दाखेरि 73 बाई 40 इन्टु 8 ग्रामको HCl चाहिँदो रहेछ, जुन चाहिँ हामीले क्यालकुलेट गर्छौँ 14.6 ग्रामको HCl है। र यहाँ हेऱ्यो भने यो 8 ग्राम कम्प्लिटली CA react गर्छ 14.6 ग्रामको HCl, तर हामीलाई दिएको छ यहाँ कति? 50 ग्रामको HCl छ। भनेपछि यहाँ चाहिँ एक्सेस के भयो? HCl चाहिँ अझै बाँकी भयो। कुन चाहिँ चाँडो सकियो भन्दाखेरि क्याल्सियम चाहिँ चाँडो सकियो। त्यही भएर हाम्रो नम्बर ए को आन्सर नै के हुने भयो? Limiting reactant is equals to हाम्रो क्याल्सियम हुने भयो है। र त्यस्तै गरी हाम्रो बीमा सोधिरहेको छ calculate the mass of reactant left over। भनेपछि पहिला हामीले mass of reactant left over, reactant left over भनेको के हो? HCl left over है। HCl कति लेफ्ट ओभर भएको छ, HCl कति लेफ्ट ओभर भएको छ भनेर निकाल्नु पर्यो भने हामीलाई दिएको छ सुरुमा 50, यो सबै कम्बाइन भयो 14.6 ग्राम मात्र है। यो गर्दाखेरि हाम्रो कति आयो? 35.4 ग्राम आयो है। 35.4 ग्रामको चाहिँ HCl चाहिँ लेफ्ट भएको रहेछ, बाँकी रहेछ भनेर बुझ्नु पर्यो। अब हामीले what mass of CaCl2 will be produced भनेछ। अब हामीलाई CaCl2 मास सोधेछ भनेपछि यो ब्यालेन्स इक्वेसनमा मास नै लेख्छौँ। अब जस्तो हाम्रो यहाँ हेऱ्यो भने क्याल्सियमको 40 प्लस 2 इन्टु क्लोरिनको 35.5 हुन्छ है। यो सबै जोड्दाखेरि हाम्रो कति आउँदो रहेछ हेरौँ, 111 ग्राम आयो है। CaCl2 को मास 111 हुँदो रहेछ। त्यही भएर हामीले जहिले पनि लिमिटिङ रियाक्टेन्ट किन पत्ता लगाएको भन्दाखेरि यही क्यालकुलेसन गर्नलाई के प्रोडक्ट कति बन्छ है, त्यो पत्ता लगाउनलाई नै हामीले लिमिटिङ रियाक्टेन्ट पत्ता लगाउने हो कि। त्यही भएर हामीले सुरु गर्छौँ, जुन लिमिटिङ रियाक्टेन्ट हो त्यसलाई लिएर चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो। जस्तो लिमिटिङ रियाक्टेन्ट हाम्रो के भयो? यो क्याल्सियम भयो। त्यही भएर हामीले सुरु गर्छौँ यसरी 40 ग्राम है CA gives हामीलाई कति CaCl2 दिन्छ? 111 ग्राम CaCl2 दिन्छ माथिको ब्यालेन्स केमिकल इक्वेसन अनुसार। तर हामीसँग त CA कति छ भन्दाखेरि 8 ग्रामको मात्र लिएको, भनेपछि 8 ग्रामको CA gives कति दिँदो रहेछ भन्दाखेरि 111 बाई 40 इन्टु 8 ग्रामको CaCl2 produce हुँदो रहेछ। यो क्यालकुलेट गर्छौँ हामीले। यो गर्दा चाहिँ हाम्रो कति आयो भन्दाखेरि 22.2 ग्राम CaCl2 आयो है। यसको पनि आन्सर आयो। र हामीले डी नम्बर चाहिँ गर्छौँ है। डी को लागि चाहिँ हामीलाई how many moles of water will be produced if the whole H2 form in the reaction react with O2 भनेको छ। भनेपछि हामीलाई यो रियाक्सनमा जति हाइड्रोजन बन्छ त्यो हाइड्रोजनबाट चाहिँ कति मोलको वाटर बन्छ अक्सिजनसँग रियाक्ट गर्यो भने भनेर सोधिरहेछ। त्यसको लागि चाहिँ हामीले पहिला कति हाइड्रोजन बन्छ भनेर निकाल्नु पर्यो है। त्यसको लागि चाहिँ हामीले यहाँ हाइड्रोजन कति बन्छ ब्यालेन्स इक्वेसनबाट हेर्छौँ। अब मासमा चेन्ज गर्दा पनि हुन्छ, जस्ट मैले मोलमा गर्छु है। ब्यालेन्स छ भने यहाँ 1 मोल है। हामीलाई केही पनि सोधेको छैन भने चाहिँ हामीले मोलबाट गर्दा पनि हुन्छ है। र जस्तो ब्यालेन्स इक्वेसन अनुसार चाहिँ 40 ग्रामको CA gives, जहिले पनि हामीले लिमिटिङ रियाक्टेन्टको हेल्प ल्याएर गर्ने, कति मोल हाइड्रोजन बन्छ? 1 मोल हाइड्रोजन ग्यास है। तर हामीसँग त कति ग्राम छ यो? 8 ग्राम छ। 8 ग्राम CA gives कति हुने भयो भन्दाखेरि 1 बाई 40 इन्टु हाम्रो 8 मोल H2 है। यो भनेको हाम्रो कति भयो? 0.2 मोल H2 है। 0.2 मोल H2 gas बनेको रहेछ यो रियाक्सनबाट। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यति हाइड्रोजनबाट चाहिँ कति वाटर बन्छ भनेर हामीलाई सोधिरहेछ। त्यही भएर हामीले पहिला इक्वेसन बनाउनु पर्यो। हाइड्रोजनबाट वाटर बनेको रियाक्सन, त्यो भनेको हामीलाई चाहिन्छ अक्सिजन, ब्यालेन्स्ड गर्नु पर्यो। अब यहाँ हेऱ्यो भने अक्सिजन 1 छ, यता त 2 छ, त्यही भएर मैले 2ले मल्टिप्लाई गरेँ। अब हाइड्रोजन 4वटा भयो भने चाहिँ यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो है। अब मैले के गर्छु भन्दाखेरि अब यहाँ हेऱ्यो भने मैले यहाँ मोलबाटै निकालेको छु, त्यही भएर मोल गर्छु। यहाँ 2 मोल हाइड्रोजन छ, यहाँ हेऱ्यो भने 2 मोल छ। हाइड्रोजन गिभ्स कति मोल नै छ हामीसँग वाटर? 2 मोल वाटर दिँदो रहेछ। अब हामीसँग त कति बनेको छ हाइड्रोजन भन्दाखेरि 0.2 मोल हाइड्रोजन ग्यास छ। भनेपछि यसले कति नै दिन्छ भन्दाखेरि 2 बाई 2 इन्टु 0.2 गर्दाखेरि हाम्रो कति नै आउने हो? यो र यो काट्यो, 0.2 मोल वाटर is form भनेर हामीले यसरी उसले भनेअनुसार, क्वेसनले भनेअनुसार चाहिँ हामीले आन्सर चाहिँ यसरी गर्नु पर्यो है। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ 2.4 ग्रामको म्याग्नेसियम र 0.2 ग्रामको sulphuric acid to give MgSO4 NH2 भनेको छ। यसमा पनि हामीले इक्वेसन बनाउँछौँ। एमजी र सल्फ्युरिक एसिड भनेको H2SO4 भएछ है। र यहाँबाट बन्छ MgSO4, हामीलाई रियाक्सन प्रोडक्ट पनि दिएको छ है, र प्लस H2 भनेको छ। यहाँ सिम्पल डिस्प्लेसमेन्ट रियाक्सन छ र ब्यालेन्स पनि छ है, गरिराख्नु परेन। र which one is limiting reactant and why भनिरहेको छ। यसको लागि चाहिँ हामीले यहाँ मासमा दिएको छ, यो मोलमा दिएको छ, हामीले जे दिएको छ त्यही गर्दा हुन्छ कि। जस्तो हामीसँग म्याग्नेसियमको मास दिएको छ भने म्याग्नेसियमको एटोमिक मास 24, सो 1 मोलमा मास हुने भनेको 24 ग्राम है। र H2SO4को चाहिँ हामीलाई यहाँ मोल दिएको छ होइन, त्यही भएर यहाँ मैले सिम्पली मोलै राख्नु पनि पाएँ कि यसको अगाडि जति नम्बर छ त्यति मोल हुन्छ यसरी। मतलब 24 ग्राम एमजीको लागि 1 मोल H2SO4 चाहिँदो रहेछ भनेर बुझ्नु पर्यो। अब मैले यही अनुसार गर्छु। 24 ग्राम एमजी रिक्वायर्स अथवा रियाक्ट्स है, रियाक्ट्स विथ कतिसँग रियाक्ट गर्छ, 1 मोल H2SO4सँग रियाक्ट गर्छ भने हामीसँग त यहाँ कति छ, 2.4 ग्राम एमजी छ है। यो कतिसँग हुने रियाक्ट हुने भयो, 1/24 इन्टु 2.4, र यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 0.1 मोल H2SO4। यहाँ हेऱ्यो भने 2.4 ग्राम यो कम्प्लिटली रियाक्ट म्याग्नेसियम रियाक्ट भइदाखेरि यो कति मात्र सकिँदो रहेछ, 0.1 मोलको H2SO4 सकिँदो रहेछ। तर हामीलाई गिभन त कति छ यो 0.2 ग्राम है। त्यही भएर हाम्रो लिमिटिङ रियाक्टेन्ट कुन हुने भयो भन्दाखेरि यो म्याग्नेसियम हुने भयो है। त्यही भएर म्याग्नेसियम is के हो हाम्रो लिमिटिङ रियाक्टेन्ट भयो है। अब हामीलाई वाइ भनेर पनि सोधेको छ, वाइ भन्नको मिनिङ के हो, लिमिटिङ रियाक्टेन्टको डेफिनेसन लेखिदिने, because के भयो here magnesium is के भयो, म्याग्नेसियम is के भयो exhausted first in the reaction. रियाक्सनमा चाहिँ चाँडो कुन सकियो भन्दाखेरि म्याग्नेसियम, त्यही भएर म्याग्नेसियम is limiting reactant भनेर लेखिदिनु पर्यो। र त्यसै गरी हाम्रो दोस्रो नम्बरमा सोधिरहेछ calculate the mass of excess reactant भनेको छ। यसको सेम एउटै तरिकाको क्वेसन सोधिरहेछ। Mass of excess reactant, excess के छ हामीसँग H2SO4 छ, मास अफ H2SO4 लेफ्टको लागि चाहिँ हामीले पहिला त हामीलाई मोल दिएको रहेछ है, मोल घटाएर चाहिँ हामीले मासमा चेन्ज गर्नु पर्यो है। जस्तो हामीसँग इनिसियलमा थियो 0.2 है, माइनस यो रियाक्ट भएको 0.1 मोल हो, यो त हाम्रो मोल भयो। अब मोललाई जहिले पनि मासमा चेन्ज गर्नु पर्यो भने यसको मोलिकुलर मासले चाहिँ मल्टिप्लाई गर्नुपर्छ है। जहिले पनि अघि हामीले मोलिकुलर मासलाई चाहिँ हामीले मोलमा चेन्ज गरेको थियो, अब मोललाई मासमा चेन्ज गर्नु पर्यो भने मोलिकुलर मासले मल्टिप्लाई गर्ने। H2SO4को मास भनेको के हुन्छ, 98 हुन्छ है, 98 ग्राम हुन्छ 1 मोलमा, त्यही भएर इन्टु 98ले चाहिँ मल्टिप्लाई गरिदिने। यो भनेको 0.1 इन्टु 98 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 9.8 ग्राम H2SO4 is के हुँदो रहेछ लेफ्ट भनेर चाहिँ हामीले गर्नु पर्यो है। त्यसै गरी हाम्रो क्वेसन नम्बर थर्डमा चाहिँ सोधिरहेछ how many moles of MgSO4 are produced भनेर सोधिरहेछ। जस्तो क्वेसन नम्बर थ्रीको लागि MgSO4 कति प्रड्युस हुन्छ भनेर हामीलाई मोलमै सोधेछ, त्यही भएर यो रियाक्सनमा हेऱ्यो भने कति मोल छ हाम्रो MgSO4, 1 मोल छ। अनि क्यालकुलेसन गर्दा जहिले पनि कताबाट गर्ने, लिमिटिङ रियाक्टेन्टबाट गर्ने है। लिमिटिङ रियाक्टेन्टमा हेऱ्यो भने हाम्रो 24 ग्रामको एमजी गिभ्स है हामीलाई कति प्रोडक्ट दिन्छ भन्दाखेरि 1 मोल H2SO4 चाहिँ प्रड्युस्ड गर्छ भने हामीसँग त कति छ लिमिटिङ रियाक्टेन्ट, 2.4 ग्रामको एमजी छ, यसले गिभ्स कति हुने भयो, 1/24 इन्टु 2.4 गर्दाखेरि हाम्रो कति आउँछ यो 0.1 मोलको H2SO4 चाहिँ हाम्रो प्रड्युस्ड हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। र हाम्रो अब आइबीमा सोधिरहेको छ what mass of water will be produced if whole H2 gas form in the reaction react with O2 भन्ने चाहिँ यो लगभग अघिकै जस्तो क्वेसन छ, जहाँ चाहिँ हामीले पहिला हाइड्रोजन कति बन्छ भनेर निकाल्नु पर्यो। यहाँ पनि 1 मोल नै छ, 1 मोल राख्छु मैले। अब यो 1 मोल छ, 1 मोल भनेपछि सेम नै आउँछ, यहाँ H2 पनि मेरो 0.1 मोल नै आउँछ, त्यही पनि मैले यहाँ गर्छु। 24 ग्रामको एमजी गिभ्स कति दिन्छ हामीलाई, 1 मोलकै H2 gas दिन्छ भने अब मैले 2.4ले कति दिन्छ भन्ने निकाल्नु पर्यो। यो भनेको 1/24 इन्टु 2.4 गर्दा 0.1 मोलको H2 नै आउँछ। र यहाँबाट चाहिँ मैले अब रियाक्सन गराउनु पर्यो। H2 र O2 मिलेर वाटर कति बन्छ भनेर हामीलाई सोधिरहेको हो। ब्यालेन्स्ड गर्नु पर्यो। यहाँ 2 राख्छु मैले, यहाँ 2 राख्छु र वाटरको चाहिँ मासमा सोधेको छ, त्यही भएर यहाँ मोल लेख्दिनँ मैले। यहाँ 2 इन्टु वाटरको चाहिँ 18 हुन्छ है। गर्दाखेरि 36 ग्राम बन्दो रहेछ। कति मोल वाटरले, कति मोल हाइड्रोजनले भन्दाखेरि यो 2 मोल हाइड्रोजनले। यसको मिनिङ के भयो? 2 मोल हाइड्रोजन गिभ्स कति दिँदो रहेछ? 36 ग्रामको वाटर प्रड्युस गर्दो रहेछ भने हामीसँग त कति मोल बनेको छ हाइड्रोजन भन्दाखेरि 0.1 मोल है। 0.1 मोल हाइड्रोजन गिभ्स कति हुने भयो? 36/2 इन्टु 0.1 है। यो गर्दा कति आउँदो रहेछ हेरौँ, 1.8 ग्राम चाहिँ हाम्रो वाटर बन्दो रहेछ है। हामीले आन्सर पनि यहाँ क्रस चेक गर्न सक्छौँ है। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, 200 gram of 90% pure CaCO3 is completely reacted with excess HCl to produce CaCl2, H2A and CO2 भनेको छ। अघिको जस्तो क्वेसन हो, जस्ट हामीलाई यहाँ यति पर्सेन्ट भनेर चाहिँ हामीलाई जस्ट अलिकति मोडिफाई गरेको मात्र हो। यसको लागि चाहिँ पहिला हामीले रियाक्सन नै लेखिदिनु पर्यो। CaCO3 र HCl सँग रियाक्ट गरेर बनाएको छ, हामीलाई प्रोडक्ट पनि दिएको छ है। CaCl2 बनाएछ, वाटर बनाएछ अनि हाम्रो CO2 बनाएछ। र ब्यालेन्स गर्नु पर्यो भने यहाँ Cl एउटा छ, यता दुईटा छ, मैले यहाँ 2 राखिदिएँ। अब I think यो सबै ब्यालेन्स भयो होला। अब हामीलाई यहाँ क्याल्सियम कार्बोनेटको मास दिएको छ है, अनि HCl चाहिँ एक्सेस भनेछ। हामीलाई एक्सेस अलरेडी HCl access छ भनेपछि त लिमिटिङ रियाक्टेन्ट त कुन हुने भइहाल्यो? CaCO3 भइहाल्ने भयो है। यो 1 को आन्सर त यही हुन्छ। यसको लागि चाहिँ पहिला मैले यो ब्यालेन्स इक्वेसनमा कति मास छ CaCO3 निकाल्छु। यो हेऱ्यो भने क्याल्सियमको चाहिँ मास हुन्छ 40 प्लस कार्बनको 12 प्लस 3 इन्टु अक्सिजनको 16। यो गर्दा हाम्रो आउँछ 100 ग्राम आउँछ। र के हुन्छ भन्दाखेरि हामीलाई यो जुन 200 ग्राम भनेको छ, यो 200 ग्राममा चाहिँ यो 90% मात्र प्योर छ। त्यही भएर हामीले पहिला के गर्छौँ भन्दाखेरि मास अफ प्योर CaCO3 चाहिँ कति हो निकाल्छ। यो त इम्प्योर सहित भयो, त्यही भएर हामीले यहाँ चाहिँ 90% अफ हाम्रो चाहिँ 200 ग्राम मात्र यहाँ प्योर छ। भनेपछि हामीले 0 0 क्यान्सल भयो, अब यो 9 2 चाहिँ 18 गर्दाखेरि 180 ग्राम मात्र हाम्रो के रहेछ? प्योर CaCO3 रहेछ। त्यही भएर हामीले अब 200 ग्राम युज गर्नु पाएन कि बाँकीको 20 ग्राम त त्यहाँ इम्प्युरिटिज छ, त्यो इम्प्युरिटिजलाई चाहिँ हामीले क्यालकुलेट गर्न मिलेन है। त्यही भएर अब हामीले चाहिँ नम्बर 1 को आन्सर के हुने भयो भन्दाखेरि which one is limiting reactant भनेको छ। Here CaCO3 is के हो? लिमिटिङ रियाक्टेन्ट। किन भन्दाखेरि हाम्रो HCl क्वेसनले नै दिएको छ, HCl is in excess amount भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। र नम्बर बीमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि calculate the mass of CaCl2 form भनेको छ। अब हामीले क्यालकुलेट गर्दा लिमिटिङ रियाक्टेन्टबाट गर्ने हो, जुन हाम्रो क्याल्सियम कार्बोनेट थाहा भइसक्यो। अब CaCl2 कति बन्छ भनेर निकाल्नु भनेको छ, त्यही भएर हामीले यो ब्यालेन्स इक्वेसनमा CaCl2 को मास निकाल्छौँ। त्यो भनेको अब के नै हामीले कति निकालेको थियो? 111 निकालेको थियो है। क्याल्सियमको 40 प्लस 2 इन्टु 35.5 गर्ने 111 आउँछ। त्यही भएर अब हामीले क्यालकुलेट गर्छौँ 100 ग्रामको CaCO3 gives है हामीलाई कति दिन्छ? 111 ग्रामको चाहिँ CaCl2 दिन्छ भने अब हाम्रो त कति मात्र छ प्योर? 180 ग्राम मात्र हाम्रो के हो? CaCO3 हो है। यसले कति दिन्छ भन्ने निकाल्नु पर्यो भने 111 बाई 100 इन्टु 180 गर्छ है। यो गर्दा हाम्रो कति आउँदो रहेछ हेरौँ, 199.8 ग्रामको चाहिँ हाम्रो CaCl2 form हुँदो रहेछ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो। त्यसै गरी हाम्रो नम्बर सीमा सोधिरहेछ how many moles of water are produce भनेको छ। अब वाटरको मोल सोधिरहेछ, यहाँ हेऱ्यो भने यहाँ 1 मोल छ है। त्यही भएर अब हामीले सुरु गर्छौँ 100 ग्रामको CaCO3 gives हामीलाई कति मोल वाटर दिन्छ भन्दाखेरि 1 मोल वाटर प्रड्युस गर्छ भने हामीसँग त यो 180 मात्र छ। 180 ग्राम CaCO3 त कति दिन्छ भन्दाखेरि 1 बाई 100 इन्टु 180 गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 1.8 मोल वाटर आयो है। यसरी गर्ने। र फाइनली हाम्रो नम्बर डीमा सोधिरहेछ what volume of CO2 are produced If the reaction is carried out at 27 degree centigrade and 760 mm of Hg pressure भनेर चाहिँ हामीलाई सोधिरहेको छ है। यस्तो क्वेसनको लागि के गर्ने भन्दाखेरि पहिला हामीले मोलमै निकाल्ने कि कति मोल CO2 produce हुन्छ। यहाँ हेऱ्यो भने CO2 1 नै छ, 1 मोल नै आउँछ। त्यही भएर यो वाटर जति बन्छ CO2 पनि त्यति बन्छ कि। त्यही भएर हाम्रो CO2 पनि कति मोल प्रड्युस हुँदो रहेछ, मैले नम्बर अफ माथिको जस्तै गरी गर्दा पनि हुन्छ, होइन भने मैले number of moles of CO2 produced पनि कति नै हुने हो भन्दाखेरि 1.8 मोल नै आउँछ है। अब यहाँ चाहिँ भोल्युम सोधिरहेको छ डिफ्रेन्ट टेम्परेचर र प्रेसरमा भनेको छ। यसको लागि चाहिँ मैले इक्वेसन युज गर्छु, ideal gas equation PV is equals to nRT use गर्छु। हामीलाई चाहिँ what volume भनेर सोधेको छ र प्रेसर चाहिँ दिएको छ 760 mmHg। यो प्रेसर राख्छु मैले 760 mmHg। यसलाई चाहिँ मैले एटिएममा लैजाँदाखेरि 760ले डिभाइड गर्नुपर्छ र भोल्युम हामीलाई सोधिरहेको छ। नम्बर अफ मोल्स कति आयो, 1.8 आयो। र आरको भ्यालु कति राख्ने युनिभर्सल ग्यास कन्सट्यान्टको भन्दाखेरि 0.0821 राख्ने र टेम्परेचर कति राख्ने भन्दाखेरि यो डिग्री सेन्टिग्रेडमा छ, यसमा चाहिँ हामीले 273 जोड्यो भने चाहिँ हाम्रो कति हुन्छ, यो 300 केल्भिन हुन्छ है। यहाँबाट चाहिँ हामीले भीको भ्यालु निकाल्छौँ। मैले चाहिँ डाइरेक्ट क्यालकुलेट गर्छु र भीको भ्यालु कति आउँदो रहेछ हेर्छु। 44.33 लिटर चाहिँ हाम्रो आन्सर आयो है। यसरी हामीलाई यो डिफ्रेन्ट टेम्परेचर प्रेसरमा कति भोल्युम निस्कन्छ भनेर नि यसरी सोधिरहेको हुन्छ। यसको लागि पहिला चाहिँ हामीले कति मोल निस्कन्छ भन्ने र त्यसलाई चाहिँ हामीले आइडियल ग्यास इक्वेसन युज गरेर हामीले चाहिँ इजिली निकाल्न सक्छौँ है। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ। हामीलाई चाहिँ अलरेडी ब्यालेन्स केमिकल इक्वेसन नै दिएको छ, जहाँ चाहिँ हाम्रो 16.8 ग्रामको NaHCO3 एउटा मात्र रियाक्टेन्ट छ है। हामीलाई लिमिटिङ रियाक्टेन्ट कुन हुन्छ भनेर पनि छुटाउनु परेन है। If heated produces 9 gram of NaHCO3, find the percentage purity of the NaHCO3 भनेको छ। अघि पछि त हामीले के दिन्थ्यो, रियाक्टेन्ट दिएर प्रोडक्ट कति बन्छ, कुन लिमिटिङ रियाक्टेन्ट हो भनेर सोधिरहेको थियो। तर हाम्रो चाहिँ यहाँ यति प्रोडक्ट बनेको छ भनेर चाहिँ हामीलाई क्वेसनले दिएको छ है। त्यही भएर मैले अब पहिला यही इक्वेसन चाहिँ यता सार्छु है। हामीसँग सोडियम बाइकार्बोनेट छ है, यसलाई चाहिँ हिट गर्दाखेरि sodium carbonate plus water plus CO2 बनेको छ है। I think यो ब्यालेन्स्ड पनि छ र हामीलाई चाहिँ यहाँ मास दिएको छ NaHCO3 को, त्यही भएर मैले यहाँ मास नै निकाल्छु। 2 इन्टु एनए को मास हुन्छ 23, एउटा हाइड्रोजनको 1 हुन्छ, कार्बनको 12 हुन्छ, 3 इन्टु अक्सिजनको 16 हुन्छ है। यो सबै मैले जोड्छु र यो क्यालकुलेट गर्दा आउँछ हाम्रो 168 ग्रामको NaHCO3। र हामीलाई अर्को मास दिएको छ Na2CO3 है। यहाँ दुईचोटि NaHCO3 भएछ, यो प्रोड्युसेस भने चाहिँ Na2CO3 हुनु पनि यहाँ मिस्टेक भएछ, यो Na2CO3 हो। Na2CO3 पनि मास दिएको छ, मैले यहाँ मास लेख्छु। Na2CO3 को मास हेऱ्यो भने हाम्रो कति हुन्छ, 2 इन्टु यो 23 हुन्छ सोडियमको प्लस कार्बनको 12 प्लस अक्सिजनको 3 इन्टु 16 है। यो सबै क्यालकुलेट गर्दा हाम्रो आउँछ कति, 106 ग्राम। अब हामीलाई क्वेसनले चाहिँ यो 16.8 ग्राम NaHCO3 लाई हिट गर्दा 9 ग्रामको सोडियम कार्बोनेट प्रोड्युस्ड भयो भने find the percentage purity of NaHCO3 भनेर छ। यसको मिनिङ चाहिँ जहिले पनि हामीलाई क्वेसनमा कुनै पनि रियाक्टेन्टको चाहिँ पर्सेन्टेज प्युरिटी सोधिरहेछ भने त्यो चाहिँ 100% प्योर छैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसको मिनिङ जुन यो 16.8 ग्राम लिएको थियो, यसमा चाहिँ 16.8 ग्राम नै हाम्रो NaHCO3 चाहिँ प्योर छैन, यसमा चाहिँ सम इम्प्युरिटिज छ, त्यो चाहिँ कति छ भनेर चाहिँ हामीले निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, अब यसलाई उल्टोबाट चाहिँ गर्छौँ कि जस्तो हाम्रो यहाँ हेऱ्यो भने अब प्रोडक्ट त हामीलाई दिएको छ, जता गिभन छ गिभनबाट जाने कि। जस्तो 106 ग्रामको Na2CO3 जुन छ is produced है, प्रोड्युस्ड फ्रम कतिबाट प्रोड्युस हुन्छ भन्दाखेरि 168 ग्रामको NaHCO3बाट प्रोड्युस्ड हुने हो। तर हाम्रो रियाक्सनमा त कति प्रोड्युस भएको छ भन्दाखेरि 9 ग्राम प्रोड्युस भएको छ। भनेपछि 9 ग्राम Na2CO3 produced हुनको लागि चाहिँ हामीसँग कति ग्राम NaHCO3 हुनु पर्दो रहेछ भन्दाखेरि 168 by 106 into 9 गर्छु है। यो क्यालकुलेट गर्दा 14.26 आयो है। 14.26 ग्राम NaHCO3 है। यसको मिनिङ त हाम्रो रियाक्टेन्टमा चाहिँ कति ग्राम मात्र NaHCO3 रहेछ? 14.26 मात्र, तर हामीले लिएको थियो कति? 16.8। त्यही भएर हाम्रो आईमा चाहिँ हाम्रो आन्सर के हुने भयो भन्दाखेरि पर्सेन्टेज प्युरिटी अफ है NaHCO3 भनेको कति हुने भयो भन्दाखेरि हामीसँग प्योर छ 14.26 डिभाइड बाई आउट अफ कतिमा 16.8, पर्सेन्टेज भनेपछि इन्टु 100 गर्नु पर्यो। यो गर्दा हाम्रो कति आउँदो रहेछ हेरौँ, 84.88 चाहिँ हाम्रो कति आयो? पर्सेन्टेज आयो है। यसरी चाहिँ हामीले इजिली निकाल्न सक्ने भयो। अब हाम्रो डबल आईमा चाहिँ के सोधेछ भन्दाखेरि how much volume of CO2 will be produced at 27 degree centigrade and 1 atmospheric pressure भनेछ। यसको लागि नै हामीले पहिला CO2 कति मोल प्रड्युस हुन्छ निकाल्ने। यहाँ CO2 हेऱ्यो भने यहाँ 1 मोल छ। त्यही भएर मैले लिमिटिङ रियाक्टेन्ट त हाम्रो NaHCO3 नै भइहाल्यो, एउटा मात्र रियाक्टेन्ट छ। यो रियाक्सनबाट हेऱ्यो भने 168 ग्राम NaHCO3 ले प्रोड्युसेस है, कति प्रड्युस गर्छ भन्दाखेरि 1 मोल CO2 produce गर्छ भने हामीसँग त अब कति ग्राम NaHCO3 छ? फेरि हामीले 16.8 राख्नु पाएन, हामीले त कति हो प्योर जति छ त्यति राख्ने हो। यो प्योरले दिने हो नि त हाम्रो Na2CO3। Impure जुन हाम्रो बाँकीको 2 ग्राम लगभग कति छ त्यसले चाहिँ इम्प्युरिटिजले चाहिँ प्रोडक्ट दिँदैन हाम्रो। त्यही भएर हामीले 14.26 ग्राम NaHCO3ले चाहिँ कति प्रड्युस गर्दो रहेछ हामीले हेर्छौँ। त्यो भनेको 1 by 168 into 14.26 गर्दाखेरि हाम्रो कति मोल CO2 produce हुँदो रहेछ हेर्छौँ। 0.08488 चाहिँ हाम्रो मोल CO2 चाहिँ हाम्रो के हुँदो रहेछ? प्रोड्युस हुँदो रहेछ। हामीलाई चाहिँ मोल सोधेको छैन, हामीलाई चाहिँ भोल्युममा सोधेछ। भोल्युममा सोधेछ भन्ने बित्तिकै हामीले के गर्छौँ? आइडियल ग्यास इक्वेसन युज गर्छौँ। PV is equals to nRT। हामीलाई चाहिँ प्रेसर दिएको छ एटमोस्फियरमै, त्यही भएर 1 एटमोस्फियर भयो। भोल्युम हामीलाई सोधेको हो। नम्बर अफ मोल्स हाम्रो कति आयो? 0.08488 आयो। आरको भ्यालु कति राख्ने? 0.0821 राख्ने। टेम्परेचरको भ्यालु हाम्रो कति छ? 27 डिग्री, यो भनेको 300 केल्भिन भयो है। यहाँबाट भीको भ्यालु हाम्रो कति आउँदो रहेछ हेरौँ, 2.092 हाम्रो चाहिँ लिटर चाहिँ हाम्रो के आयो? आन्सर आयो है। भोल्युम चाहिँ हाम्रो लिटरमा हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसनमा यही रियाक्सनकै क्वेसन छ हाम्रो है। यहाँ चाहिँ 2.5 ग्रामको NaHCO3 when strongly heated gives 310 cc of CO2 at 27 degree centigrade and 760 mmHg pressure भनेर चाहिँ हामीलाई यति CO2 produce भयो भने प्रोडक्ट त दियो, तर हामीलाई चाहिँ के दियो भन्दाखेरि भोल्युम दियो कि यहाँ चाहिँ। र भोल्युम पनि एनटिबीमा दिएको भए त हाम्रो केही टेन्सन हुन्थेन। यहाँ चाहिँ फरक टेम्परेचर र प्रेसरमा दिएको छ। त्यही भएर पहिलो काम चाहिँ हामीले के गर्ने भन्दाखेरि यो जुन गिभन इन्फर्मेसन छ नि यहाँबाट चाहिँ हामीले कति मोल CO2 produce भएको रहेछ भने अघिको जस्तो ठ्याक्कै उल्टो काम गर्ने कि PV is equals to nRT लगाउने। प्रेसर हामीलाई दिएको छ 760 mmHg, यसलाई 760ले डिभाइड गऱ्यो भने एटिएममा आउँछ। र भोल्युम चाहिँ हाम्रो 310 cc दिएको छ, यसलाई लिटरमा लैजाँदा डिभाइड बाई 1000 गर्ने। जहिले पनि PV is equals to एनआरटीमा pressure एटिएममा भोल्युम लिटरमा राखेको छ भने हामीले आरको भ्यालु 0.0821 युज गर्नु पाउँछ कि। त्यही भएर भोल्युमलाई लिटरमा लाने, प्रेसरलाई एटिएममा लैजाने। अब नि नम्बर अफ मोल्स हामीले निकाल्नु पर्ने छ। आरको भ्यालु 0.0821 युज गर्ने, यो 0 है। अनि टेम्परेचर हामीलाई 27 डिग्री नै भनेछ, that is 300 Kelvin भयो। यहाँबाट चाहिँ मैले अब यनको भ्यालु निकाल्छु। यो क्यान्सल आउट भइहाल्यो, यो 0 0 क्यान्सल भयो। अब यहाँबाट चाहिँ मैले निकाल्छु 31 बाई 100 इन्टु यो चाहिँ उता डिभाइड गर्नुलाई मैले 0.0821 इन्टु 300। र यो क्यालकुलेट गर्दा चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.01258 चाहिँ हाम्रो के भयो? मोल अफ CO2 चाहिँ हाम्रो प्रड्युस भएको थियो। यसरी चाहिँ हामीले यो भोल्युमलाई चाहिँ हामीले केमा चेन्ज गर्यो? मोलमा चेन्ज गर्यो। अब हामीले यही इक्वेसनबाट हेऱ्यो भने यहाँ 1 मोल छ, 1 मोल CO2 produce हुन्छ कति हाम्रो यो 168 है, अघि हामीले जोडेको थियो। यसको मिनिङ 1 मोल है CO2 is produced by है, प्रोड्युस्ड बाई कतिले प्रड्युस गर्ने हो? 168 ग्राम NaHCO3ले प्रड्युस गर्ने हो भने हाम्रो चाहिँ कति मोल CO2 बनेको छ? 0.01258 मोल है CO2 is produced by कतिले प्रड्युस हुन्छ भन्दाखेरि 168 by 1 into 0.01258।
है ग्राम NaHCO3। यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो? 2.11 ग्राम चाहिँ हाम्रो NaHCO3 आयो। यसको मिनिङ के भयो भन्दाखेरि जुन हाम्रो CO2 produce भएको छ त्यति प्रड्युस हुनलाई त हामीलाई कति मात्र NaHCO3 चाहिँदो रहेछ? 2.11। यसको मिनिङ 2.11 ग्राम मात्र NaHCO3 pure रहेछ हामीसँग, आउट अफ कतिमा? 2.5मा। त्यही भएर अब हामीले निकाल्नु पर्यो पर्सेन्टेज प्युरिटी है। पर्सेन्टेज प्युरिटी अफ NaHCO3 कति हुने भयो भन्दाखेरि 2.11 छ, आउट अफ कतिमा? 2.5मा, इन्टु 100% गर्छौँ। त्यो क्यालकुलेट गर्दा हाम्रो कति आउँदो रहेछ हेरौँ, 84.4% आएको छ है। 84.4% चाहिँ हाम्रो प्योर रहेछ NaHCO3 भनेर बुझ्नु पर्यो। अब हामीलाई डबल आईमा सोधेको छ how many moles of water are produced भनेको छ। अब वाटर पनि यहाँ 1 मोल नै छ है। लगभग हाम्रो आन्सर चाहिँ यही नै आउँछ कि, किन भन्दाखेरि वाटर जति प्रड्युस भएको छ CO2 पनि त्यति प्रड्युस्ड हुने हो, होइन भने हामीले सिम्पली यही रियाक्सन अनुसार 168 ग्रामको NaHCO3 gives हामीलाई चाहिँ कति मोल वाटर दिन्छ? 1 मोल वाटर दिन्छ भने हाम्रो त कति ग्राम प्योर रहेछ भन्दाखेरि 2.11 ग्राम चाहिँ प्योर NaHCO3 gives कति दिने भयो? 1 by 168 into 2.11 गरौँ। यो गर्दा हाम्रो कति नै आउँछ? 0.01258 नै गर्दा पनि हुन्छ, नत्र आन्सरमा यति मात्र दिएको छ। यति मोल वाटर चाहिँ प्रड्युस हुँदो रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र हाम्रो थर्डमा चाहिँ हामीलाई सोधेछ what mass of pure HCl is required to neutralize Na2CO3 produced in the reaction भनेको छ। यसको लागि चाहिँ पहिला हामीले Na2CO3 कति प्रड्युस हुन्छ भनेर निकाल्ने। Na2CO3 नै हेऱ्यो भने सबै 1 1 1 1 1 1 मोल्स नै छ कि, स्टोइकियोमेट्रिक कोफिसियन्ट सबैको बराबर छ। त्यही भएर पहिला हामीले Na2CO3 कति प्रड्युस हुन्छ निकाल्ने। त्यो भनेको हाम्रो Na2CO3 पनि कति नै प्रड्युस हुने, 0.0125 मोल Na2CO3 नै प्रड्युस हुने हो। किन भन्दाखेरि CO2 जति प्रड्युस हुन्छ वाटर पनि त्यति प्रड्युस हुन्छ र सोडियम कार्बोनेट नै त्यति प्रड्युस हुन्छ। अब त्यसलाई न्युट्रलाइज गर्नको लागि HCl कति चाहिन्छ भनेर सोधेको छ। त्यसको लागि चाहिँ हामीले इक्वेसन गराइदिनु पर्यो, HCl र Na2CO3 को रियाक्सन गरिदिनु पर्यो, जहाँ चाहिँ हाम्रो के बन्छ भन्दाखेरि NaCl बन्ने भयो, Na र Cl मिलेर NaCl plus अर्को के बन्छ? H2O बन्छ र कार्बोनेट भएपछि हाम्रो कार्बन डाइअक्साइड बन्ने भइहाल्यो। र यसको चाहिँ ब्यालेन्स गर्दाखेरि हाम्रो Na दुईटा छ, यहाँ दुई राखिदिनु पर्यो। अब फेरि Cl पनि दुई भयो, त्यही भएर यहाँ दुई राखिदिन्छु मैले। अब चाहिँ ब्यालेन्स गर्दाखेरि हाइड्रोजन यहाँ दुई छ, यहाँ हाइड्रोजन दुई छ, अनि त्यसै गरी कार्बन एक छ, कार्बन एक छ। अब अक्सिजन तिन हुनु पर्यो, यहाँ भनेको दुई र एक तिन, ब्यालेन्स भइसक्यो। अब हामीलाई कति HCl चाहिन्छ ग्राममा सोधेछ, त्यही भएर यो ग्राममा निकाल्ने। यो यसको मास हेऱ्यो भने ब्यालेन्स इक्वेसनमा यो 1 प्लस 35.5 गर्दा 36.5 इन्टु 2 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ? 73 ग्राम HCl चाहिन्छ। कतिको लागि? 1 मोलको लागि है। त्यही भएर हामीले त यति मोल बन्छ भनेर Na2CO3 निकालिसकेछ। त्यही भएर हामीले के भन्छ? 1 मोल Na2CO3 requires है। हामीलाई कति HCl चाहिन्छ भन्दाखेरि 73 ग्राम HCl चाहिन्छ भने अब हाम्रो त कति मोल Na2CO3 बनेको भन्दाखेरि 0.0125 mole Na2CO3 requires गर्ने 73 by 1 into 0.0125 gram HCl गर्ने। त्यो भनेको हाम्रो कति आउँदो रहेछ हेरौँ, 0.9125 ग्राम है। हामीलाई 91 मात्र दिएको छ, यति ग्राम चाहिँ हाम्रो के चाहिँदो रहेछ? HCl चाहिँदो रहेछ है। यसरी चाहिँ हामीले लिमिटिङ रियाक्टेन्टमा चाहिँ हामीलाई नर्मल्ली सोधिने क्वेसन्सहरू यस्तै यस्तै भेरिएसन्सको चाहिँ डिफ्रेन्ट टाइप्सको चाहिँ क्वेसन सोध्ने हो है। Okay, thank you for watching this video. Keep watching, keep learning.